नवीनतम जानकारीहरू। स्वागत छ मेरो भिडियोमा। यहाँहरूले लाइक, कमेन्ट, सेयर गरेर यो भिडियो सदस्यमा गर्नुहोला। नवीनतम जानकारी। 13औं रेबिज दिवस कहिले मनाइयो? 2019 सेप्टेम्बर 28 मा 13औं रेबिज दिवस मनाइयो। रेबिज दिवस भनेको सेप्टेम्बर 28 मा पर्दछ। 2019 सेप्टेम्बर 28 मा कतिौँ रेबिज दिवस मनाइएको थियो? 13औं रेबिज दिवस मनाइएको थियो। 2019 सेप्टेम्बर 28 मा 13औं रेबिज दिवस मनाइएको थियो। अर्थात् सेप्टेम्बर 28 मा रेबिज दिवस पर्ने गर्छ। विश्व वातावरण दिवस 2019 को नारा के थियो? स्वच्छ वायु स्वस्थ जीवन भन्ने 2019 वातावरण दिवसको नारा थियो। 2019 वातावरण दिवसको नारा स्वच्छ वायु स्वस्थ जीवन भन्ने रहेको थियो। चौथो राष्ट्रिय कृषि यान्त्रिक प्रदर्शनी मेला कहिले सञ्चालन भयो? 2076 मङ्सिर 6 देखि 9 सम्म चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी मेला सञ्चालन भयो। अर्थात् 2076 साल मङ्सिर 6 गतेदेखि 9 गतेसम्म चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी मेला सञ्चालन गरिएको थियो। चितवनमा चौथो राष्ट्रिय यान्त्रिकरण प्रदर्शनी मेला मनाइएको थियो। चितवन जिल्लामा मनाएको थियो। चौथो राष्ट्रिय यान्त्रिकरण प्रदर्शनी मेला मनाइएको थियो। निजामती सेवा दिवस भदौ 22 गते मनाउने गरिन्छ। निजामती सेवा दिवस भदौ 22 गते मनाउने गरिन्छ। भदौ 22 गते निजामती सेवा दिवस मनाउने गरिन्छ। सक्षम निजामती प्रशासन विकास समृद्धि र सुशासन भन्ने 2076 को निजामती सेवा दिवसको नारा रहेको थियो। निजामती सेवा दिवसको नारा सक्षम निजामती प्रशासन विकास समृद्धि सुशासन भन्ने रहेको थियो 2076 सालमा। 2013 सन् 2013 देखि साना किसान लघु वित्तीय संस्थाले इजरायलमा कृषि पढ्न र कृषि तालिम प्राप्त गर्नका लागि किसानलाई पढाउँदै आइरहेको छ। अर्थात् साना किसान लघु वित्तीय संस्थाले पहिलेदेखि इजरायलमा कृषि पढ्न र कृषि तालिम प्राप्त गर्नका लागि किसानलाई पढाउँदै आएको छ भनेको सन् 2013 देखि पढाउँदै आएको छ। नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडले एक आपसमा 2075 श्रावण 28 देखि गाभियो। अर्थात् नेपाल नेसनल ट्रेडिङ लिमिटेड र नेपाल खाद्य संस्थान 2075 श्रावण 28 देखि एक आपसमा गाभिएका थिए र एउटै संस्था भएका थिए। खाद्य व्यवस्था व्यापार कम्पनी नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेड एक आपसमा गाभिएर त्यो कम्पनीको नाम भएको थियो। अर्थात् नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेड एक आपसमा गाभिएर खाद्य व्यवस्था र व्यापार कम्पनी भएको थियो यसको नाम। विक्रम सम्वत 2076 सालमा सातौँ राष्ट्रिय कृषक दिवस मनाइएको थियो। विक्रम सम्वत 2076 सालमा सातौँ राष्ट्रिय कृषि दिवस मनाइएको थियो। कृषक दिवस मनाइएको 2076 सालमा सातौँ राष्ट्रिय कृषक दिवस मनाइएको थियो। अर्थात् सातौँ राष्ट्रिय कृषक दिवस 2076 सालमा मनाइएको थियो। कृषकलाई सम्मानित गरौँ, कृषि विकासमा सहभागी बनाऊ भन्ने सातौँ राष्ट्रिय कृषि दिवसको नारा रहेको थियो। सातौँ राष्ट्रिय कृषि दिवसको नारा कृषकलाई सम्मानित गरौँ, कृषि विकासमा सहभागी बनाऊ भन्ने रहेको थियो। जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 5 13 देखि लागू भएको थियो। जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 5 13 देखि लागू भएको थियो। जुन 7 मा विश्व खाद्य स्वच्छता दिवस मनाइन्छ। जुन 7 मा विश्व खाद्य स्वच्छता दिवस मनाउने गरिन्छ। जुन 7 मा विश्व खाद्य स्वच्छता दिवस मनाउने गरिन्छ।
विकास सूचाङ्क 2018 अनुसार नेपाल कति स्थानमा पर्दछ? 105 स्थानमा नेपाल पर्दछ। दिगो विकासको सूचाङ्क 2018 अनुसार नेपाल 105औं स्थानमा पर्दछ। जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 5 13देखि लागू भएको थियो। जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 5 13देखि लागू भएको थियो। प्रथम विश्व खाद्य दिवस कहिले मनाइएको थियो? 2018 सालमा मनाइएको थियो। प्रथम विश्व खाद्य दिवस भनेको 2018 सालमा मनाइएको। 2018 सालमा, विक्रम 2018 सालमा प्रथम विश्व खाद्य दिवस मनाइएको थियो। 11 वर्षदेखि नेपालले खाद्य सुरक्षा दिवस मनाउँदै आएको छ। विगत 11 वर्षदेखि नेपालले खाद्य सुरक्षा दिवस मनाउँदै आएको छ। अक्टोबर 16मा विश्व खाद्य दिवस मनाउने गरिन्छ। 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 विश्व खाद्य दिवस 1981 सन् र 2038 सालदेखि मनाउन थालिएको थियो। विक्रम सम्वतमा 2038 सालदेखि र सनमा 1991देखि 1981देखि विश्व खाद्य दिवस मनाउन थालिएको थियो। नेपालले खाद्य तथा कृषि सङ्गठनको सदस्यता कहिले पाएको थियो भन्दा 1951 नोभेम्बरमा नेपालले खाद्य तथा कृषि सङ्गठनको सदस्यता पाएको थियो। विक्रम 2077मा कति खाद्य दिवस मनाइयो भन्दा 40औँ खाद्य दिवस मनाइयो। 40औँ खाद्य दिवस 2070 सालमा मनाइएको थियो। 2070 सालमा 40औँ खाद्य दिवस मनाइएको थियो। 2077-78को लागि नेपाल सरकारले धानको मूल्य प्रति क्विन्टल 2735 तोकेको थियो। नेपाली रुपैयाँ 2735 तोकेको थियो। आर्थिक वर्ष 70-78मा नेपाल सरकारले धानको मूल्य भनेको प्रति क्विन्टल 2735 तोकेको थियो। आर्थिक वर्ष 77-78को लागि नेपाल सरकारले मोटा धानको मूल्य 2885 तोकेको थियो। मोटा धानको मूल्य 2885 तोकेको थियो नेपाल सरकारले 70-78मा। 70-78मा मोटा धानको मूल्य 2885 हो। नेपाल सरकारले 2070मा गहुँको समर्थन मूल्य 3015 तोकेको थियो। नेपाल सरकारले 2077 सालमा गहुँको समर्थन मूल्य 3015 तोकेको थियो। विश्व स्वास्थ्य सुरक्षा दिवस जुन 7मा मनाउने गरिन्छ। विश्व स्वास्थ्य सुरक्षा दिवस जुन 7मा मनाउने गरिन्छ। विश्व स्वास्थ्य सुरक्षा दिवस जुन 7मा मनाउने गरिन्छ। विश्व खाद्य सुरक्षा दिवस कहिलेदेखि मनाउन सुरु गरियो भन्दा 2019देखि विश्व खाद्य सुरक्षा दिवस मनाउन सुरु गरिएको थियो। 2019 सालदेखि विश्व खाद्य सुरक्षा दिवस मनाउन सुरु गरिएको थियो। खाद्य सुरक्षाका लागि पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भएको थियो भन्दा सन् 2019मा खाद्य सुरक्षाका लागि पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। विश्व खाद्य सुरक्षा दिवस 2020को नारा के रहेको थियो भन्दा खाद्य सुरक्षा सबैको अधिकार र food security is every right भन्ने रहेको थियो। विश्व खाद्य सुरक्षा दिवस 2020को नारा food security is every right र खाद्य सुरक्षा सबैको अधिकार भन्ने रहेको थियो। कृषि एम्बुलेन्स सुरुवात गर्ने पहिलो स्थानीय निकाय तानसेन पाल्पा हो। कृषि एम्बुलेन्स सुरुवात गर्ने पहिलो स्थानीय निकाय तानसेन पाल्पा हो। कृषि एम्बुलेन्स सुरुवात गर्ने पहिलो स्थानीय निकाय तानसेन पाल्पा। तानसेन पाल्पा भनेको कृषि एम्बुलेन्स सुरुवात गर्ने पहिलो स्थानीय निकाय हो। प्रदेश एकमा कृषि डायरी प्रकाशन गर्ने पहिलो प्रदेश हो। प्रदेश 1 भनेको कृषि डायरी प्रकाशन गर्ने पहिलो प्रदेश हो। र कृषि डायरी प्रकाशन गर्ने पहिलो प्रदेश प्रदेश नम्बर 1 हो। भेटनेरी सेवालाई अत्यावश्यक सूचीमा राख्ने व्यवस्थाका लागि सर्वोच्च अदालतले 2076 8 महिना 2मा आदेश जारी गरेको थियो। भेटेनरी सेवालाई अत्यावश्यक सूचीमा राख्ने व्यवस्थाका लागि सर्वोच्च अदालतले 2076 8 महिना 2 मा आदेश जारी गरेको थियो। भेटेरिनरी सेवालाई अत्यावश्यक सूचीमा राख्ने व्यवस्थाका लागि सर्वोच्च अदालतले जारी गरेको आदेश कार्यान्वयनका लागि नेपाल सरकारले राजपत्रमा प्रकाशित कहिले गर्यो भन्दा 2070 3 महिना 8 मा नेपाल राजपत्रमा प्रकाशित गर्यो। भेटनेरी सेवा सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा नीति नियम तयार पारी सबै देशहरूमा एकरूपता ल्याउने तथा पशु रोग सूचना केन्द्रको रूपमा काम गर्ने अन्तर्राष्ट्रिय संस्थाको संस्था तलका मध्ये अन्तर्राष्ट्रिय संस्था ओआइई हो। ओआइई भनेको भेटनेरी सेवा सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा नीति नियम तयार पारी सबै देशहरूमा एकरूपता ल्याउने तथा पशु रोग सूचना केन्द्रको रूपमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था हो। विश्व पशु स्वास्थ्य सङ्गठन ले कुनै पनि देशमा पशुपन्छी रोग उन्मूलन भएको मान्यता दिने संस्था हो। विश्व पशु स्वास्थ्य सङ्गठन भनेको कुनै पनि देशमा पशुपन्छी रोग उन्मूलन भएको मान्यता दिने संस्था विश्व पशु स्वास्थ्य सङ्गठन हो। केयुबिके किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम 6 जिल्लामा लागू भएको थियो। किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम 6 जिल्लामा लागू भएको थियो अथवा केयुबिके भन्ने 6 जिल्लामा लागू भएको थियो। 2075-76सम्म नेपालमा 51वटा ज्ञान केन्द्रहरू रहेका छन्। 2075-76सम्म नेपालमा 51वटा ज्ञान केन्द्रहरू रहेका छन्। दिगो विकासका लागि कति 17वटा लक्ष्य रहेका छन्। दिगो विकासका 17वटा लक्ष्य रहेका छन्। दिगो विकासका 17वटा लक्ष्य रहेका छन्। 9% हाल बेरोजगारी दर प्रतिशत रहेको छ। 9% नेपालमा हाल बेरोजगारी दर प्रतिशत रहेको छ। अर्थात् नेपालमा हाल बेरोजगारी दर प्रतिशत 9% हो। सामान्यतया कतिजनाको समूह गठनबाट उपयुक्त हुन्छ भन्दा 10 देखि 20 जनाको समूह गठनबाट उपयुक्त हुन्छ। व्यवसाय कृषि तथा व्यापार आयोजना कति जिल्लामा लागू गरिएको थियो भन्दा 75 जिल्लामा लागू गरिएको थियो। व्यवसाय कृषि तथा व्यापार आयोजना 75वटा जिल्लामा लागू गरिएको थियो। पशु सेवा विभाग अन्तर्गत कतिवटा महानिर्देशक दरबन्दी रहेको छ भन्दा एकवटा। पशु सेवा विभाग अन्तर्गत एकवटा महानिर्देशकको दरबन्दी रहेको छ। सङ्घीय कृषि विकास मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन्? 3वटा विभाग रहेका छन्। सङ्घीय कृषि विकास मन्त्रालय अन्तर्गत 3वटा विभागहरू रहेका छन्। जिल्ला बर्ड फ्लू रोग नियन्त्रण प्राविधिक समितिको अध्यक्ष को हुन्छ भन्दा प्रमुख जिल्ला अधिकारी जिल्ला बर्ड फ्लू रोग नियन्त्रण प्राविधिक समितिको अध्यक्ष हुन्छ। प्रमुख जिल्ला अधिकारी जिल्ला बर्ड फ्लू रोग नियन्त्रण प्राविधिक समितिको अध्यक्ष हुन्छ। पशु सेवा विभाग अन्तर्गत 3वटा उपमहानिर्देशक दरबन्दी छन्। पशु सेवा विभाग अन्तर्गत 3वटा उपमहानिर्देशकको दरबन्दी रहेका छन्। नेपालमा कृषि रणनीति कहिले स्वीकृति भयो? 2063 सालमा कृषि विकास रणनीति स्वीकृति भएको हो। नेपालमा 2063 सालमा कृषि विकास रणनीति स्वीकृति भएको हो। तलका मध्ये कुन जिल्लामा पछिल्लो समय यातायात पुगेको हो भन्दा हुम्ला जिल्लामा पछिल्लो समय यातायात पुगेको हो। पछिल्लो समय हुम्ला जिल्लामा पछिल्लो समय यातायात पुगेको छ। यसरी केही नमुनाक्रम जानकारी, कृषि सम्बन्धी नमुनाक्रम जानकारीहरू यहाँ प्रसारण गरिन्छ।